हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र बिजनेस स्ट्याटिस्टिक्समा रिग्रेसन एनालाइसिसको कुरा गरिरहेको थियौँ है। र आज हाम्रो टपिक भनेको सिम्पल लिनियर रिग्रेसन हेर्न गइरहेछौँ। अब सिम्पल लिनियर रिग्रेसन जे होस् तपाईँहरूले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट टपिक हो होइन। यहाँबाट तपाईँहरूले बुझिसकेपछि अगाडिको कुराहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। यो कुरा पनि आफैमा एकदम सिम्पल छ। अगाडि नै हामीले भनिसक्यौँ लिनियर रिग्रेसनमा हामीले अब जे होस् स्ट्रेट लाइनमा फिट गर्नुपर्ने हो र त्यहाँ पनि भन्यौँ हामीले कि त equation of y on x हुन्छ अथवा एक्स अन why हुन्छ, दुईटामा एउटा कुरा हुने भयो। सुरुमा चाहिँ हामीले स्टडी गरौँ equation of x on y। त्यसपछि दोस्रोमा हाम्रो के आउँछ त equation of y on x भनेर आउँछ। यो दुईटा कुराहरू यहाँनिर आउने भयो। सपोज अब equation of x on y भन्यौँ भने हाम्रो कस्तो खालको इक्वेसन आउँछ भन्दा x is equals to a plus b y भन्ने एउटा इक्वेसन आयो, ठिक छ। यहाँनिर x भनेको के हुन्छ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ, y भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, यो a भनेको हाम्रो x intercept हुन्छ, ठिक छ, x intercept हुन्छ। त्यसै गरी यहाँनिर b भनेको हाम्रो के हुन्छ स्लोप हुन्छ। जस्तै मैले यसको एउटा लाइन ग्राफिकल फर्मेटमा रिप्रेजेन्ट गर्ने हो भने अब यसरी मैले एउटा लाइन बनाएँ अरे है। यो भनेको मेरो के को भ्यालु हुन्छ त यो a को भ्यालु भयो मेरो, ठिक छ। र यसको स्लोप भनेको b भयो हैन, अथवा tan theta is equals to b भयो। हामीले पहिले क्लास 9 10 मा पनि स्टडी गरेका छौँ हैन, 11 12 मा पनि स्टडी गऱ्यौँ होला म्याथमेटिक्समा कि स्लोप भनेको जस राइज बाई रन भन्ने कुरा हैन, राइज बाई रन भन्ने कुरा कति हुन्छ अथवा एक्स अनुसार y को भ्यालु कति चेन्ज हुन्छ भन्ने कुराहरू मेजरमेन्ट गरिन्छ। यसले हामीले के दियो त equation of x on y दियो, ठिक छ। ल हामीले त लाइन बनाइ भरे, तर अब रिग्रेसनको काम के हो त भन्दा हामीले सपोज अब फ्युचर प्रेडिक्ट गर्नु पर्यो हैन, फोरकास्ट गर्नु पर्यो केही कुरा भने त्यसको लागि युज हुन्छ। तर यहाँनिर जुन ए र बी भन्ने भ्यालु छ हामीसँग सर्टेन एक्स र वाई को भ्यालुजहरू हुन्छ अगाडिदेखि नै हैन, पास्टको भ्यालुजहरू हुन्छ र त्यो पास्ट भ्यालुज युज गरेर हामीले फ्युचर प्रेडिक्सन गर्नुपर्ने हो। तर यहाँनिर यदि सुरुमा ए र बी जुन कन्सट्यान्टहरू हो, ए र बी भनेको यहाँनिर कन्सट्यान्टहरू हो। अब यो दुईटा कन्सट्यान्टहरूको हामीलाई भ्यालु नै थाहा छैन भने हामीले कसरी एस्टिमेट गर्न सक्छौँ हैन। हो त्यसको लागि चाहिँ ए र बी को भ्यालु हामीले के गर्नुपर्ने हुन्छ एस्टिमेट गर्नुपर्ने हुन्छ। यसलाई ए र बी को भ्यालु एस्टिमेट गर्नको लागि हामीले लिस्ट स्क्वायर मेथडको टेक्निक युज गर्छौँ, ठिक छ। लिस्ट स्क्वायर मेथडको टेक्निक, किनभने यहाँनिरबाट आउने इरर अलिकति कमै हुन्छ, ठिक छ। के हुन्छ त कम हुन्छ। एक्सपेक्टेड भ्यालुहरू जुन आउँछ, एक्सपेक्टेड भ्यालु अफ इन्डिपेन्डेन्ट भेरिएबल्सहरू पनि मिनिमाइज हुन जान्छ। यसमा गर्ने कुरा के होइन, एकदम सिम्पल कुरा गर्छु। सपोज मैले यो इक्वेसन लिएँ यहाँनिर x is equals to a plus by भन्ने इक्वेसन लिएँ। अब यहाँनिर x को सम लिएँ अरे मैले x लिएँ, फेरि यहाँ a को सम लिएँ, यतापट्टि समेसन by हुन्छ। अब यहाँनिर समेसन x गर्दा जस्तै a भनेको कन्स्ट्यान्ट हो, यहाँनिर 1 आउने भयो, यतापट्टि b बाहिर आउने भयो, y आउने भयो। 1लाई मैले सम गरेको गरे लगेँ भने के आउँछ त a n plus b y भनेर आउँछ। n भनेको कतिवटा नम्बर अफ अब्जर्भेसन्स छ भन्ने कुरा भयो। भनेपछि एउटा यो इक्वेसन आयो। तर यो एउटा इक्वेसनले मात्रै त हामीलाई टोटल भ्यालु दिँदैन, त्यही भएर हामीले यहाँनिर सुरुमा y ले मल्टिप्लाई गऱ्यौँ भने xy ay plus by square आउँछ यहाँ हैन। अब यसको सम लिएँ भने मैले के आउँछ त यहाँ हेर्नुहोस् त, यहाँनिर xy is equals to a यहाँनिर y भयो, यतापट्टि by square भयो। अब यहाँनिर मैले के निकालेँ त दुईटा इक्वेसन निकालेँ कि निकालेन हेर्नुहोस् त, यहाँनिर यो दुईटा इक्वेसन आयो। अब मलाई x को केही पास्ट भ्यालुज थाहा हुन्छ, y को पास्ट भ्यालुज थाहा हुन्छ, त्यहाँबाट मैले दुईटा इक्वेसन बनाएँ। यहाँनिर भेरिएबल भनेको त ए र बी मात्रै त भेरिएबल भयो, यहाँनिर पनि ए र बी मात्रै भयो। अब दुईटा इक्वेसन दुईटा भेरिएबल भनेपछि ए र बीको भ्यालु मैले भेट्न सक्ने रहेछु र ए र बीको भ्यालु भेटेर के गर्न सक्छु मैले फोरकास्ट गर्न सक्ने रहेछु। अब अरू भ्यालुजहरू मैले प्रेडिक्सन गर्न सक्ने रहेछु। हो, यो कुरा तपाईहरुले याद गर्नु पर्यो। ए र बीको भ्यालु यसरी भेट्न सकिन्छ जति बेला simple linear regression equation of x on y हुन्छ, ठिक छ। त्यसै गरी equation of y on x भनेको मैले के लेख्नु पर्यो त, यो y is equals to c plus dx भनेर लेखेँ। यहाँनिर y भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो, x भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो। त्यसपछि यो हाम्रो जुन d छ, यो d भनेको के भयो त स्लोप हुन गयो हैन, र c भनेको के भयो त हाम्रो y intercept हुन गयो, ठिक छ। यो हाम्रो एउटा y intercept भयो। भनेपछि यसरी मैले लाइन डेभलप गरेँ भने यहाँनिर सपोज यसरी मेरो एउटा लाइन आयो भने यो भनेको मेरो c को भ्यालु भयो र यहाँनिर थिटा हुन्छ, यो tan theta is equals to के हुन्छ d हुन्छ हैन, यतापट्टि x यतापट्टि y होला। ल, यसरी हामीले लाइन बनाउन सक्यौँ। अब यहाँनिर पनि मैले c र d को भ्यालु एस्टिमेट गर्नु पर्यो ताकि मैले फ्युचरको भ्यालुजहरू प्रेडिक्ट गर्न सक्यौँ। यसको लागि चाहिँ मैले के गरेँ सुरुमा summation y is equals to c plus summation c summation यहाँनिर टोटली नै लेखौँ समेसन dx हुन गयो। भनेपछि यो भ्यालु के आउँछ त summation y is equals to यहाँनिर n into c आयो, यहाँ समेसन c बाहिर निक्ल्यो नि त अगाडिको जस्तै, र यहाँनिर d summation x भयो। त्यसै गरी यहाँनिर y multiply गर्यो भने मैले यहाँनिर x multiply गर्यो भने xy is equals to cx plus dx square हुन्छ र यहाँ सम गर्यो भने summation xy is equals to c summation x plus d summation x square हुन जान्छ हैन। यो दुईटा कुराहरू यहाँनिर आइपुग्यो हैन। अब यसरी चाहिँ हामीले c र d को भ्यालुहरू एस्टिमेट गर्न सक्छौँ। अब एउटा एक्जाम्पल हेरौँ, त्यो एक्जाम्पलबाट चाहिँ हामीलाई अलिकति क्लियर हुन्छ कसरी काम गर्छौँ भनेर। हामीले सपोज दुईटै रिग्रेसन लाइन्सहरू अब्टेन गर्नुपर्ने छ है। हामीले के गर्नुपर्ने छ, दुईटै रिग्रेसन लाइनहरू अब्टेन गर्नुपर्ने छ र यसलाई कसरी अब्टेन गर्न सक्छौँ होला हेरौँ। अब सपोज मसँग x र y को भ्यालुजहरू छ। x को भ्यालु भनेको के छ त 0 1 2 3 अनि 4 भनेर छ र अरू के के छ त यहाँ y को भ्यालु 1 1.8 अनि 3.3.3, त्यसै गरी 4.5, त्यसै गरी 6.3 भनेर छ है। यति भ्यालुजहरू भयो हामीसँग यहाँ। त्यसपछि हामीले क्यालकुलेट गर्नुपर्ने के हो त भन्दा एउटा y is equals to a plus bx मा a र b को भ्यालु के हुन्छ भन्ने कुराहरू क्यालकुलेट गर्नु पर्यो हैन। त्यसपछि अर्को भ्यालु क्यालकुलेट गर्नुपर्ने भनेको हाम्रो x is equals to c plus dy हैन। अब भेरिएबल्सहरू बेग्ला बेग्लै, त्यहाँ मैले अर्कै लेखेँ होला, यहाँ अर्कै लेखेँ होला, जस्ट भेरिएबल्सहरू मात्रै हो cd ab भनेको। यो दुईटा प्रेडिक्सन गर्नुपर्ने छ। यो दुईटा प्रेडिक्सन गर्नको लागि हामीसँग के के गर्नु पर्यो त हेर्नुहोस् त। एउटा भनेको x र y को सम भेट्नु पर्यो, यहाँ x को सम y को सम भेट्नु पर्यो, त्यो दुईटा काम गर्नु पर्यो एउटा। त्यसपछि मैले एउटा x into y पनि भेट्नु पर्यो, दुईटैमा x into y छ है। त्यसपछि एउटा x square भेट्ने, अर्को y square भेट्नु पर्यो, ठिक छ। अब यति भ्यालुजहरू भेट्नु पर्यो। अब यहाँनिर मल्टिप्लाई गरौँ, 0 1 0 1.8 6.6, यहाँनिर 3 5 15 12 13, यहाँनिर 3 6 3 4 12 25 यति आयो। अब x square भनेको 0 1 4 9 16 भयो। y square भनेको यहाँनिर 1 3.24, यो भनेको 10.89 20.25 39.69 आउन गयो है। अब समेसन हेरौँ, 7 8 9 10 भयो यहाँ। y को समेसन भनेको यहाँनिर 16.9 हुन गयो। यतापट्टि समेसन xy भनेको कति हुन गयो त भन्दा 47.1 हुन गयो। समेसन x square भनेको यहाँनिर 30 हुन गयो हैन। त्यसै गरी समेसन y square भनेको के हुन गयो त यहाँनिर हाम्रो भ्यालु भनेको चाहिँ 75.07 हुन गयो। यति भ्यालुजहरू त क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। यसपछि हामीले यहाँनिर के के लेख्न सकिन्छ भन्दा अलिकति ल्याङ्ग्वेजमा ध्यान पुऱ्याउँ। अब सपोज हामीले के लेखौँ, the regression equation of y on x is भनेर लेखौँ हैन। के हुन्छ त, y is equals to a plus bx हुन्छ हैन। A र b भनेको हाम्रो कन्स्ट्यान्ट भ्यालु हो। अब to determine a and b we use the normal equations. त्यो माथिको इक्वेसन्सहरू अघि जुन हामीले निकाल्यौँ तिनीहरूलाई चाहिँ नर्मल इक्वेसन्स भनेर पनि भनिन्छ। के के हो त भन्दा एउटा summation y is equals to an plus b summation x, यसलाई 1 भनौँ। त्यसै गरी अर्को भनेको summation xy is equals to a summation x plus b summation x square भयो, यसलाई 2 भनेर भनौँ। ठिक छ, यो दुईटा आयो। अब हामीले भ्यालुहरू सब्स्टिट्युट गरौँ हैन। सबैको भ्यालु सब्स्टिट्युट गऱ्यौँ भने y को भ्यालु हामीसँग कति छ, सब्स्टिट्युटिङ लेखौँ अनि भ्यालुहरू हालिदिउँ न। सब्स्टिट्युटिङ अल भ्यालुज भनेर लेखेँ मैले। ल, सब्स्टिट्युटिङ अल भ्यालुज, y को value 16.9 is equals to a into कतिवटा अब्जर्भेसन्स छ भन्दा पाँचवटा अब्जर्भेसन्स छ, 5 प्लस b into यहाँनिर कति आयो त भन्दा 10 आयो है, b into 10 आइपुग्यो है, यति भ्यालुजहरू आयो। त्यसै गरी यतापट्टि 47.1 आउँछ हैन, is equals to a into 10 आयो प्लस b into कति आयो, 30 आयो। अब यो दुईटालाई हामीले के गर्न सक्यौँ त भन्दा ल यो दुईटा इक्वेसन आयो, यसलाई के लेख्न सक्यो, 16.9 is equals to 5a plus 10b भयो र यतापट्टि 47.1 is equals to 10a plus 30b भयो। अब जस्ट यहाँनिर मैले इन्टु 2 गरेँ र यतापट्टि सब्ट्र्याक्ट गरिदिने के होला हेर्नुहोस् त, यहाँनिर कति आउँछ, 2 9 जा 18, 33.2 आउँथ्यो, यहाँनिर माइनस 13.9 हुने भयो, 10a 10a cancel हुने भयो, यहाँनिर 10 2 जा 20 माइनस 10b भनेर आयो, भनेपछि b को भ्यालु 1.39 आउने रहेछ। त्यसै गरी ए को भ्यालु कति आउँछ त, यहाँनिर ए को भ्यालु हाल्यो भने ए को भ्यालु चाहिँ हाम्रो 0.72 आउने रहेछ। भनेपछि हाम्रो इक्वेसन के हुन्छ, y is equals to 0.72 plus यहाँनिर 1.39 x भनेर आयो। यो हाम्रो एउटा regression equation of y on x भन्ने इक्वेसन आयो। त्यसै गरी अब हामीले x on y झिक्नु पर्यो, ठिक छ। X on y झिक्नको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त, यहाँनिर लेखौँ अब सिमिलरली यहाँनिर regression equation of, similarly the regression equation of x on y, x on y b के हुन्छ त, x is equals to a dash plus b dash y भनेर हुन्छ र its normal equations are, its normal equations are के हुन्छ त, summation x is equals to a dash n plus b dash summation y। त्यसै गरी summation xy is equals to a dash summation x plus b dash summation y square, यति हुने रहेछ। अब यहाँनिर भ्यालुहरू सब्स्टिट्युट गर्यो भने के आउँछ त, 10 is equals to 5a dash plus यहाँनिर हाम्रो 16.9 b dash आउँछ र समेसन xy भनेको कति हुन्छ, 47.1 हुन्छ। यो a dash root x भने a dash summation x भनेपछि यो भनेको ए यहाँनिर y चाहिँ आउँछ है, सरी यहाँनिर y multiply गरिरहेको छौँ नि त हामीले, भनेपछि यो भ्यालु भनेको यहाँनिर 16.9 a dash plus यहाँनिर 75.07 b dash हुन्छ। अब यसलाई सल्भ गर्नु पर्यो हामीले हैन। यसलाई सल्भ गर्नको लागि हामीले यहाँनिर 16.9 ले मल्टिप्लाई गर्ने र यहाँनिर 5 ले मल्टिप्लाई गर्दा त a dash cancel हुन्छ, यहाँनिर माइनस गऱ्यौँ भने कति आउँछ त, यो भनेको Minus 66.5 is equals to यहाँनिर 0, अनि यतापट्टि कति आउँछ त भ्यालु -89.74 B dash आउँछ। र बी ड्यास भनेको कति आउँछ त यहाँ 0.7411 भनेर आउँछ। अब बी ड्यासको भ्यालु भेटिसकेपछि ए ड्यास त सजिलै भेट्न सकिहालिन्छ, कुनै एउटा इक्वेसनमा सब्सटिट्युट गर्ने हो। ए ड्यासको भ्यालु कति आउँछ त हाम्रो यहाँ -0.505 आउँछ। भनेपछि इक्वेसन के हुँदो रहेछ, x is equals to -0.505 plus हाम्रो बीको भ्यालु कति छ यहाँनिर 0.7411 y भनेर आउँछ। ल यो चाहिँ हाम्रो regression equation of x on y हुन गयो, यसरी हामीले भेट्न सक्छौँ होइन। कुराहरू त्यस्तो गाह्रो छैन, सिम्पल कुराहरू, जस्ट क्यालकुलेसनले अलिकति के गर्न सक्छ, प्रब्लम ल्याउन सक्छ, नभए अरू कुराहरू के छ त सिम्पलै कुराहरू छ होइन, सिम्पल कुराहरू छ, सजिलैसँग हामीले काम गर्न सकिहालिन्छ। अब अरू प्रब्लम्सहरू पनि यस्तै हो होइन। यहाँनिर अब जस्ट के गर्नु पर्यो, तपाईँले यति भ्यालुजहरू निकाल्ने, जस्तै एक्स वाई निकाल्ने, एक्स वाई निकाल्ने होइन, र एक्स स्क्वायर वाई स्क्वायर निकाल्ने, सम गर्ने तिनीहरूको, र यो इक्वेसन्सहरू त पुट गर्नुपर्ने हो होइन। यहाँनिर तपाईँहरूले मेन याद गर्नुपर्ने इक्वेसन्सहरू कुन कुन छ त, जुन त्यो हामीले अघि डेराइभ गरेका थियौँ नि, जस्तै यो भयो एउटा, यो हाम्रो के को लागि हो, regression of x on y। त्यसै गरी वाई एन एक्सको लागि के हो त, y is equals to NC लेखेँ मैले, डी समेसन एक्स भयो। त्यसै गरी यतापट्टि एक्स वाई लेखेँ भने यहाँनिर C summation x plus D summation x square हुने भयो। यो हाम्रो के को लागि हो त, रिग्रेसन अफ, यो भनेको हाम्रो रिग्रेसन अफ why on एक्सको लागिको इक्वेसन भयो हैन। यो दुईटा याद गर्ने र यसरी तपाईहरुले काम गर्न सजिलैसँग सकिहाल्नुहुन्छ। सो यहाँसम्म केही बुझ्नु भएन अथवा बुझ्नु अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ अथवा हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So thank you for watching.